नेपालमा 2072 सालको भूकम्पपछि फाटफुट्ट देखिन थालेको स्क्रब टाइफस संक्रमण अझै नियन्त्रणमा आउन सकेको छैन। यो वर्ष पनि हालसम्म 5017 जनामा स्क्रब टाइफस संक्रमण पुष्टि भइसकेको छ। स्क्रब टाइफस संक्रमणबाट मृत्यु हुनेको एकिन विवरण प्राप्त गर्न सकिने अवस्था नरहेको स्वास्थ्यकर्मी बताउँछन्। यो संक्रमण अरू रोगसँग पनि देखिने गरेका कारण यसकै संक्रमणबाट मृत्यु भयो भन्न कठिन हुने चिकित्सक बताउँछन्।
स्क्रब टाइफस नेपालमा 2072को भूकम्प पश्चात चाहिँ रेगुलर रूपमा प्रत्येक वर्ष देखिँदै गरेको छ र अहिलेका पछिल्ला वर्षहरूमा तुलनात्मक रूपमा स्क्रब टाइफसका बिरामीहरूको प्रतिवेदन चाहिँ धेरै भएको देखिन्छ। ठ्याक्कै स्क्रब टाइफसकै कारणले मृत्यु भयो भन्ने किसिमको सिङ्गल रोग चाहिँ रिपोर्ट भएको देखिँदैन मृत्युको हकमा, तर कतिपय अवस्थामा चाहिँ स्क्रब टाइफस पनि रहेको, त्यो लगायतका अन्य धेरै रोगहरू पनि जोडिएको र स्क्रब टाइफस सँगसँगै अरू सङ्क्रमण पनि जोडिएको अवस्था चाहिँ ले केही धेरै चाहिँ देखिँदैन, तर केही त्यस्तो मृत्युहरू प्रतिवेदन भएको चाहिँ देखिन्छ।